सरकारसँग कोरोना संक्रमितको निशुल्क उपचार गर्ने सम्झौता गरेका केही अस्पतालले सरकार र बिरामीसँग दोहोरो रकम असुलेको पाइएको छ। 9 जना बिरामीले उजुरी दिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुसन्धानका क्रममा निजी अस्पतालहरूले सरकार र बिरामी दुवैतिरबाट उपचार खर्च लिएको भेटिएको हो। सरकारले ठगी गर्ने अस्पताललाई कारवाही गर्ने भएको छ। एक रिपोर्ट।
पटक पटक ताकेताक गर्दा समेत उपचार सेवा र शुल्क बारेको विवरण सार्वजनिक गर्न अटेरी गरिरहेका निजी अस्पताल कोरोना संक्रमितको उपचारका नाममा समेत लुट मचाइरहेका छन्। अस्पतालहरूले कोरोनाका बिरामीको निशुल्क उपचार गर्ने र सरकारसँग रकम लिने भनी सम्झौता गरेका अस्पतालहरू एउटै बिरामीसँग लाखौं असुलेपछि पनि निशुल्क उपचार गरेको दाबीसहित स्वास्थ्य मन्त्रालयसँग भुक्तानी माग गरिरहेका छन्। अस्पतालहरूले यतिसम्म गरेका छन् कि जनरल वार्डमा उपचार गरिएका बिरामीलाई आइसियु र एचडियुमा राखेको भन्दै बढी रकम मागेको पाइएको छ।
आफ्टर 21 डेज ट्रिटमेन्ट गर्यो, लाइक 14 to 15 days चाहिँ कोभिड आइसियुमा राखेको थियो। त्यसपछि चाहिँ नन कोभिड आइसियुमा सारेको थियो। त्यसपछि चाहिँ for like 7 days or something, अनि त्यसपछि चाहिँ जेनरल वार्डमा चाहिँ 3 डेजको लागि सिफ्ट गरेको थियो होइन। अनि त्यो पछि चाहिँ जब पेमेन्ट डिस्चार्ज गर्ने बेला भयो, पेमेन्ट गर्ने बेला भयो होइन, त्यो बेला के कोभिडको मात्र फर्स्टमा त केही पनि छैन भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ के कुरा गरेपछि चाहिँ कोभिडको मात्र ट्रिटमेन्ट हुन्छ भनेर कोभिड आइसियुको मात्र पेमेन्ट लिएको छैन, बाँकी औषधिहरू सबै पेमेन्ट लिएको छ।
निजी अस्पतालमा कोरोना संक्रमितको उपचार गरे बापत शुल्क अचाक्ली भए पश्चात पीडितहरूले स्वास्थ्य मन्त्रालयमा उजुरी दिएका हुन्। निशुल्क उपचार गर्छु र उपचार खर्च सरकारबाट लिन्छु भनी सम्झौता गरेको अस्पतालले आइसियु बेड, अक्सिजन, चिकित्सक तथा नर्स शुल्क, औषधि र अन्य खर्च बापत ठूलो रकम लिएर ठगी गरेको बिल प्रमाणसहित उजुरी दिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए।
मन्त्रालयमा लिखित रूपमा उजुरीहरू नै दिनुभएको छ, सप्रमाण नै दिनुभएको छ। त्यस्ता उजुरीहरू हामी कहाँ 10वटा प्राप्त भएका छन्। 10वटा मध्ये एकजना अस्पतालमा हुँदाहुँदैको अवस्थामा भएको हुनाले हामीले सम्बन्धित अस्पतालसँग सत्यतथ्य बुझेर त्यसै अनुसार व्यवस्थापन गरेर उहाँको त्यसै समाधान भएको अवस्था छ भने अरू डिस्चार्ज भएर गइसक्नु भएको अथवा कसैको अस्पतालमा मृत्यु भइसकेको अवस्थाहरू त्यस्तो देखिएको छ र सम्बन्धित आफन्तहरूले उजुरी दिनुभएको छ। सम्बन्धित आफन्तहरूसँग बुझ्ने काम र बिरामी आफैसँग बुझ्ने काम हामीले नौवटैकै गरेका छौँ र बिरामीले दिएको उजुरी भएको हुनाले अस्पतालमा जाने, अस्पतालसँग बुझ्ने कामहरू पनि हामीले गरेका छौँ। त्यो गर्दाखेरि केही केहीमा कैफियतहरू देखिएका छन्।
सत्य तथ्य पत्ता लगाउनका लागि मन्त्रालयको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। समितिले छानबिन गरिरहेको छ। अधिकांश अस्पतालले बिरामीसँग शुल्क लिएको भए पनि सरकारसँग पैसा माग गरेको कुरा छानबिनबाट समेत भेटिएको अधिकारीले बताए। छानबिन प्रक्रिया पूरा भई उजुरी परेका अस्पतालहरू दोषी ठहरिए कारबाही गर्ने मन्त्रालयले जनाएको छ।
अर्को उहाँहरूले साँच्चै फ्री गर्नुभएको केही छ भने पनि त्यो पैसा पनि केहीसँग जोडिएर, अर्को कैफियतसँग जोडिएर रोकिएर बस्ने भयो। आर्थिक रूपमा उहाँहरूलाई एउटा त्यो सजाय हो भने अर्को स्पष्टीकरण सोध्छौँ हामीले। स्पष्टीकरणहरू चित्त बुझ्दो भएनन् र ठुलै किसिमका कैफियतहरू देखिए भने ती अस्पतालहरूलाई हामीले नवीकरण, दर्ता यावत कुराहरूलाई लिएर भोलिका दिनमा त्यसै अनुसार कारबाहीको प्रक्रियाहरू अगाडि बढाउँदै जान्छौँ।
सरकारले 86वटा भन्दा बढी अस्पताल तथा मेडिकल कलेजसँग सम्झौता गरेको थियो। तीमध्ये कुपण्डलको सर्वाङ्ग स्वास्थ्य सदन, विराटनगरको विराट मेडिकल शिक्षण अस्पताल, Nepal medical college, Kantipur dental college, Manmohan memorial अस्पताल र मेडिकेयर अस्पतालले सरकार र आफूहरू दुवैतिरबाट रकम असुलिएको भनी उजुरी आएको थियो। निजी अस्पताल तथा मेडिकल कलेजले बिरामीलाई ठगिरहेको भन्ने उजुरी समेत आउन थालेपछि मन्त्रालयले ती अस्पतालसँग गरेको सम्झौतालाई हाललाई रोक्का राखेको छ।